उपाध्यक्ष तीर्थकुमारी विकज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री दीपक बहादुर राईज्यूलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। गरिदिनु हुनको लागि सूचना सामाजिक तथा आर्थिक विकास शाखा प्रमुख श्री प्रकाश चन्द्र पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। यसै गरी कृषि शाखा प्रमुख श्री सन्तोष न्यौपानेज्यूलाई चाहिँ नि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृषि प्राविधिक श्री प्रशान्त अधिकारीज्यूलाई चाहिँ नि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी प्रोग्राम म्यानेजर श्री कमलबाबु परियारज्यूलाई चाहिँ नि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी पत्रकार श्री तिलक थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र यसै गरी पत्रकार श्री विकास पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र खैरेनी नगरपालिकाका सहजकर्ता सुनिता दरैज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र यस समूहका प्रतिनिधि तथा सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथिज्यूहरूलाई फुलको गुच्छा दिएर स्वागत गरिदिनु हुनको लागि म यस समूहका कोषाध्यक्ष सन्तोषी बोहरा र राष्ट्रिय गान छ, राष्ट्रिय गान हजुर।
सभापति
सर के हुनुहुन्छ?
कहाँ
यहीँ हुनुहुन्छ। तालिममा हुनुहुन्छ। अब यहीँ हुँदा हुँदा फेरि के सुरु गरिहाल्यो भनेर।
यसै गरी एकचोटि सबैजना उठेर चाहिँ नि राष्ट्रिय गान गाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। मुखले नै गाउनु त, सबैले मुखले गाउँ है। 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ ठाउँमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छौँ, जय जय नेपाल। धन्यवाद सम्पूर्णलाई। र आजको कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि समूहका कोषाध्यक्ष श्री सन्तोषी बोहराज्यूलाई चाहिँ अगाडि आएर स्वागत मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, तालिमका प्रशिक्षक सहजकर्ताज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उद्यमी महिला समूहको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र स्वागत गर्दछु। धन्यवाद।
पानेज्यूलाई चाहिँ आफ्नो शुभकामना राखिदिनु हुनको, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आज यस महिलाको लागि सुधारिएको जीविकोपार्जन तथा आर्थिक सुधार परियोजना अन्तर्गत मौसमी तथा बेमौसमी तरकारी खेती तालिम जुन एक हप्ताको सम्पन्न भइसकेको छ। यस कार्यक्रम समापन कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा पत्रकार साथीहरू र उपस्थित सम्पूर्णमा मेरो नमस्कार। महिला वर्ग त्यसैमाथि हामीले अलिकति पिछडिएको वर्ग भनेर चाहिँ समाजले घोषणा गरिरहेको अवस्थामा चाहिँ महिलाको उत्थान, त्यो पनि अझ कृषिको पनि तरकारी खेतीबाट अगाडि त्यो प्रक्रियाबाट अगाडि बढ्ने भन्ने उद्देश्य लिएर समूहीकृत भएर चाहिँ एक हप्ताको तालिम, आधारभूत तालिम तपाईँहरूले सम्पन्न गरिसक्नु भएको छ। र तालिममा प्रशिक्षण गर्नुहुने आदरणीय शिव सर हाम्रो यही कालिका नगरपालिकाबाट चाहिँ सेवा अवकाश भएर एकदम क्षमतावान व्यक्तित्वबाट तपाईँहरूले आधारभूत तालिम प्राप्त गर्नुभएको छ। यसै अवसरमा मैले तालिम प्राप्त गर्ने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ पहिला सुरुमा बधाई दिन चाहन्छु। त्यसपछि तपाईँहरूले सिकेका यो एक हप्ताको दौरानमा मौसमी र बेमौसमीको नर्सरी स्थापनादेखि लिएर गएर खेती प्रविधि, बाली संरक्षण, खाद्य तत्त्व व्यवस्थापन, बाली संरक्षणमा पनि अझ एकीकृत पद्धति, विषादीको यो बढ्दो जोखिम छ यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर झोलमल हामी आफैले बनाएर त्यसैलाई चाहिँ हाम्रो खेतीपातीमा प्रयोग गर्ने, अब यो चाहिँ विषादी व्यवस्थापन, यो किरा न्यूनीकरण र व्यवस्थापनको लागि चाहिँ विभिन्न मोहनी पासोहरूको पनि विषय तपाईँहरूले बुझिसक्नु भएको छ। र आफूले सिकेको सिप र व्यावहारिक ज्ञानलाई कृषि क्षेत्रमा विशेष गरी अझ तरकारी उत्पादनमा चाहिँ तपाईँहरूले प्रयोग गरेर बेमौसमी तरकारी उत्पादन गर्दै आय आर्जन वृद्धि गर्नमा चाहिँ यो हाम्रो यो एडवानबाट सञ्चालन भएको यो आधारभूत तालिमले विशेष स्थान लिन सकोस् भन्दै तपाईँहरूको आगामी कृषि क्षेत्रको जीवनयापन चाहिँ सफल, सरल र चाहिँ आर्थिक उन्नतितर्फ जोडिँदै जानुहोला भन्ने मेरो शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एडवानका प्रोग्राम म्यानेजर श्री कमल बाबु परियारज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आउनु न एकैछिन।
हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालिका सामाजिक सहजकर्ता। यो 7 दिनको बसाइको कार्यक्रमलाई बिट मार्दै गर्दाको कार्यक्रमलाई अध्यक्षता गर्दै गरेर रहनुहुने एडवानका उपाध्यक्षज्यू, कार्यक्रमको महत्त्वपूर्ण पात्र तपाईँ महिला दिदीबहिनीहरूलाई स्वीकार्नुहोस् एडवानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमनसहित नमस्कार। विशेष एउटा उक्ति मात्रै भनेर जान्छु म ल, अलिक ध्यान दिएर सुनिदिनुहोस् ल। भाग्यमानी त्यो होइन जसले सधैँ राम्रो पाउँछ, भाग्यमानी त्यो होइन जसले सधैँ राम्रो पाउँछ, वास्तवमा भाग्यमानी त्यो हो जसले जे पाउँछ त्यसलाई राम्रो बनाउँछ। हामी त्यो लहरको एउटा खुड्किलोमा उभिएका छौँ। त्यो लहरसँगै बग्न चाहनेले सम्भवतः त्यो पाएको चिजलाई आफ्नो जिन्दगीमा प्रयोग गर्नुहुन्छ र प्रयोग गरिसकेपछि आफ्नो परिचयलाई बदल्नुहुन्छ र समाजमा एउटा सिङ्गो आफ्नो परिचयसहित आधा आकाश ढाक्ने महिलाहरूले चाहिँ समाज विकास र राष्ट्र विकासमा योगदान पुर्याउनुहुन्छ भन्ने एउटा उद्देश्यसहित यो नेपाल दलित महिला उत्थान सङ्घ, यसमा दलित जोडिए तापनि हामीले दलित हेर्दैनौँ। विपन्न र सीमान्तकृत घरभन्दा बाहिर जानबाट वञ्चित भएका सम्पूर्ण वर्ग र तह तब्काका महिलाहरूलाई हामीले सेवा पुर्याउँदै आएका छौँ। अब यो सेवाले कतिको टेवा पुर्याउँछ भन्ने विषय चाहिँ फेरि त्यो हामीमा भर पर्छ। मैले अघि नै तपाईँहरूसँग सेयर गरिसकेको छु तालिमको अर्थ, सायद त्यो बिर्सिनुहुन्न होला। अब ढोकाबाट आएको कहानी, ढोकैबाट जाने कहानी, त्यसले तपाईँहरूको जिन्दगीमा परिवर्तनको एउटा खाका चाहिँ वास्तवमै बुनिसक्यो होला।
परिवर्तन आफैबाट, यहीँबाट, मबाटै भन्ने कार्यक्रम चाहिँ अझै पछाडि आउँदैछ। म त्यसमा प्रत्यक्ष सहभागी भएर तपाईँहरूसँग जोडिनेछु, रहनेछु। र मैले चाहिँ भन्न चाहेको के हो भने यो 7 दिनमा हामी त्यो ढोकाबाट आयौँ, त्यो ढोकाबाट आएर यहाँ बसुन्जेलमा के सिक्यौँ अथवा के सिकेनौँ, हामी परिवर्तन भयौँ कि भएनौँ, हामीले लिन चाहेको कुराहरू लिन सक्यौँ कि सकेनौँ, त्यो तपसिलका विषय हो। तर हामी जस्तो आएको थियौँ त्यस्तै जानु भनेको चाहिँ त्यो फगत समयको बर्बादी मात्रै हो भन्ने हामीलाई लाग्छ। र जहाँसम्म अघि तपाईँहरूसँग संवाद गर्दा मैले बुझेँ, हाम्रो शिवराज सरले तपाईँहरूलाई सिकाउनु भएको जुन सिप छ, जुन कला छ, त्यो एकदमै महत्त्वपूर्ण छ। र उहाँको तालिम त मैले हेर्न पाएको थिइनँ, आज अन्तिम आवरमा भिडियो सिडियो हेर्ने मात्रै चान्स पाएँ। तर उहाँले जुन एउटा करिकुलम डेभलप गर्नुभएको छ यो क्षेत्रमा, हामी एडवान नेपालको 27औँ वर्षको यात्रा हो। यो 27औँ वर्षको यात्रामा यो ट्रेनिङको करिकुलम जुन उहाँको करिकुलम सेट छ, त्यो करिकुलम चाहिँ हामीले अन्त पाएको थिएनौँ, अन्तको ट्रेनरहरूबाट पाएको थिएनौँ। यस अर्थमा शिवराज सरलाई पाउनु एडवानको पनि एउटा एकदमै राम्रो पक्ष र विशेष गरेर हाम्रा महिलाहरूको लागि चाहिँ धेरै नै धेरै नै राम्रो पक्ष रहेको हामीले महसुस गरेका छौँ। उहाँको लागि जोरदार ताली चाहिँ बन्छ है। ल, उहाँलाई मात्रै ताली।
महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएकोमा। यसै गरी शुभकामना मन्तव्यकै क्रममा सूचना सामाजिक तथा आर्थिक विकास शाखा प्रमुख श्री प्रकाश चन्द्र पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
छ। मैले त्यहाँ सिप तालिम भनेको छु, सिप विकास यहाँहरूले प्राप्त गर्नुभएको छ। सिपले हामीलाई परिवर्तनको बाटो देखाउँछ। अब यहाँहरू त्यो परिवर्तनको बाटो खोज्ने हो। अब यहाँहरूलाई एउटा गोरेटो बाटो हामीले खोलेका छौँ। त्यो गोरेटो बाटो घोरेटो बाटो बनाउने, मोटर बाटो बनाउने र त्यसलाई कसरी चाहिँ प्रगतिशील बनाउन सकिन्छ, कसरी बढी उत्पादन गर्न सकिन्छ, कसरी बढी त्योबाट प्रतिफल प्राप्त गरेर आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने विषयमा यहाँहरू प्लस यो संस्थासँग साझेदारीमा हामी 4 वर्षसम्म त सँगै रहन्छौँ। अघि कमल सरले भन्नुभयो हामी अब 3 वर्ष बाँकी छ क्यार, हामीले 1 वर्ष गुजारिसकेका छौँ, त्यसपछि आउला या नआउला, तर हामी सक्षम हुनु पर्यो। त्यसैले हामीले भन्ने गरेका छौँ, समृद्ध कालिका सुखी कालिकावासी कसरी सम्भव छ त भन्दा हामीले तिनै व्यक्तिहरूसँग कार्यक्रम लैजान सकौँ जसको आवश्यकता त्यो हो। आवश्यकता पहिचान गर्ने काम यहाँहरूको हो र त्यसलाई सेवा पुर्याउने काम कालिका नगरपालिकाको हो। र यहाँ अहिलेलाई तत्काललाई हेर्दाखेरि हाम्रो कृषि शाखा यहीँ नै छ, दुवैजना सरहरू यहीँ हुनुहुन्छ, हामी पशु सेवा शाखाका सरहरू पनि आएर तपाईँहरूसँग प्रशिक्षित हुनुहुन्छ र म स्वयं आफै आएको छु। यो जुन कार्यक्रमको लागि कोअर्डिनेसन गरेर मैले अगाडि बढाएको अवस्था हो। त्यसैले पनि म यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने हामीले सिकेका सिपहरू जति व्यवहारमा उतार्छौँ र त्यसलाई अझ बढी खारिने काम पनि हुन्छ र यहाँ उत्पादनमा यहाँहरू जोडिँदै जानुभयो भने यहाँका विभिन्न कार्यक्रमहरू यहाँहरूले आफैले आवश्यकता पहिचान गर्न सक्नुहुन्छ। कस्तो चाहिन्छ यहाँ जब तरकारी खेती गर्नुहुन्छ यहाँहरूलाई बल्ल स्प्रे चाहियो, तरकारी खेती अथवा चाहिँ कुनै बाली लगाउनुहुन्छ र स्प्रे चाहियो, जब बाली नै लगाउनु भने स्प्रेको त काम छैन। त्यसैले मैले यहाँहरूलाई के अनुरोध गर्न खोजेको भने यहाँहरू लगनशील भएर हामी उत्पादन गर्छौँ, हामीले उत्पादन गरेको चिज तपाईँहरूले बजार पाउनुभयो भने बजारको समन्वय पनि हामी गर्छौँ र यसरी सहकार्य गरेर यहाँहरूको समृद्धिको लागि हामी सबै एकजुट भएर लागेका छौँ। हाम्रो उद्देश्य एउटै छ, हामी यहाँहरूसँग नै काम गर्ने हो। हाम्रो काम गर्ने शैलीलाई अलिकति फरक होला, यहाँहरूले बुझाइदिनुपर्छ सर यसलाई यसरी अगाडि बढाउँ भने पनि हामी त्यो शैलीलाई परिवर्तन गरेर अगाडि बढ्दै यहाँहरूको आवश्यकतालाई ध्यान दिँदै हाम्रो समृद्ध कालिका सुखी कालिकावासी बनाउनको लागि सबैभन्दा अगाडि यहाँहरू हुनुहुन्छ भने हाम्रा सहयोगी हातहरू एडवान जस्ता अन्य सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर यसलाई अगाडि बढाउँदै समृद्ध कालिका सुखी कालिकावासी बनाउनको लागि हामी सबैको पाइलाहरू अगाडि बढाउँ भन्दै यहाँहरूको अबको दिन यहाँहरूको सेवा, यहाँहरूको लगनशील, यहाँहरूको परिश्रमले नै समृद्ध हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै गरी अब चाहिँ नि मैले 7 दिने सिकाइ अनुभव सुनाइदिनु हुनको लागि यस समूहका उपाध्यक्ष पवित्र बन्जाराज्यूलाई चाहिँ नि अगाडि आएर आफूले 7 दिने सिकाइ अनुभव सिकाइदिनु हुन विनम्र अनुरोध गर्दछु। पुनः म आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा पत्रकार श्री ध्रुवराज खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, तालिम दिने प्रशिक्षकज्यू, संस्थाका कर्मचारीज्यू, विभिन्न ठाउँबाट पाल्नुभएका सहभागी महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। यस मौसमी तथा बेमौसमी तरकारी खेती तालिमबाट हामीले तरकारी खेती भनेको के हो, बेमौसमी तरकारी खेतीका फाइदाहरू के के हुन्, बेमौसमी तरकारी खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, नेपालमा बेमौसमी तरकारीका लागि पहिचान गरिएका मुख्य मुख्य क्षेत्रहरू के के हुन्, लहरे बाली लगाउने तरिकाहरू के के हुन् भन्ने कुराहरू सिक्न पायौँ। त्यसै गरी तरकारी नर्सरी प्रविधि, नर्सरीको आकार, नर्सरी ब्याडको प्रकार, माटोको उपचार, बिउको मात्रा र रोपाइँ, नर्सरीको हेरचाह, बेर्ना उखाल्ने र बेर्ना सार्ने र थैलामा नर्सरी व्यवस्थापन कसरी गर्ने, बेर्ना उमार्ने थैला, थैला भर्ने, थैलामा बिउ रोप्ने तरिका, माटोको बनोट र गुणहरू, असल माटोमा हुनुपर्ने गुणहरू, माटोको अम्लीयपनका कारणहरू, असरहरू, तरकारी प्रविधि ठाउँको छनौट कसरी गर्ने, बाली बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू, तरकारी रोप्ने तरिकाहरू, कम्पोस्ट मल बनाउने तरिकाहरू, माटोको नमुना परीक्षण कसरी गर्ने, माटोको परीक्षण कसरी गरिन्छ, झोलमल बनाउने तरिकाहरू र यसका फाइदाहरू, जैविक विषादी भनेको के हो, तरकारीमा खरानीको प्रयोग कसरी गर्ने, जैविक विषादीबाट हुने फाइदाहरू, माटोको नमुना लिँदा ध्यान दिनुपर्ने कुराहरू, फलफुल वा तरकारीमा औँसा किरा पर्ने कारणहरू, रासायनिक विषादीहरू प्रयोग गर्दा हुने असरहरू, रासायनिक विषादी छर्नुभन्दा अगाडि कस्तो कपडा लगाउनु पर्दछ भन्ने कुराहरू, पशु बिमा गर्ने तरिकाहरू, बाली वा फल टिप्ने, भण्डारण कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने र ढुवानी गर्ने कसरी भन्ने कुराहरू पनि हामीले यस तालिमबाट जानकारी प्राप्त गऱ्यौँ। त्यसै गरी जलवायु परिवर्तन भनेको के हो, प्राङ्गारिक मलका स्रोतहरू के के हुन्, प्राङ्गारिक मलका फाइदाहरू के के हुन्, माटो परीक्षण किन गर्ने, माटो परीक्षण गर्ने उपयुक्त समय, जलवायु परिवर्तन भनेको के हो, यसका असर र समाधानका उपायहरू के के हुन्, हरित गृह ग्यास र हरित गृह ग्यासका प्रभावहरू के के हुन् आदि जस्ता कुराहरू हामीले यस तालिमबाट प्राप्त गऱ्यौँ। यहाँभन्दा अगाडि पनि हामीले तरकारी खेती त गरिरहेका थियौँ, तर हामीले यसरी आधुनिक तरिकाबाट पनि तरकारी खेती गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा थिएन। हामीले जति पनि तरिकाले हामीले बेर्नाहरू बिउहरू उत्पादन गर्थ्यौँ भनेदेखि त्यो खासै राम्रोसँग उ पनि नहुने, उम्रिँदा नि नउम्रिने र राम्रोसँग आय आर्जन गर्न नसक्ने त्यो भनेदेखि यस तालिमबाट चाहिँ हामीले तरकारी खेती कसरी गर्ने भन्ने कुराहरू सिक्न पायौँ। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो पवित्राज्यूलाई। यसै गरी शुभकामना मन्तव्यकै क्रममा आजका प्रमुख अतिथि कालिका नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री दीपक बहादुर भट्टराईज्यूलाई चाहिँ नि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी। आज यस एडभान्स
यसै गरी आजका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। मिति 2082 साल मङ्सिर महिनाको 22 गतेदेखि मङ्सिर महिनाको 28 गतेसम्म करुणा ट्रस्ट युकेको साझेदारी तथा स्थानीय सरकारको समन्वयमा नेपाल दलित महिला उत्थान सङ्घद्वारा सञ्चालित 7 दिने मौसमी तथा बेमौसमी तरकारी खेती तालिम प्रशिक्षकको रूपमा सहभागी भई सफलतापूर्वक तालिम सम्पन्न गराउनु भएकोमा श्री शिवराज पौडेलज्यूलाई धन्यवाद सहित प्रमाणपत्र संयुक्ता महतो है,
एकदम हल्का जानु भएको छ, मन पनि हल्का
पवित्र बन्जारा, सुशीला गिरी,
नानी यता हेर्नु ल।
तपाईँको पालामा ताली चाहिँदैन है।
सन्तोषी बोहरा, इन्द्रमाया घिमपडा, इन्द्रमाया आउँछ, शोभा मल्ल, रचना सापकोटा,
यता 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 हेर्नु, यता हेर्नु बहिनी, यता हेर्नु ल।
चौध पर्सेन्ट साटेर लिनु होला, फरक पर्दैन।
रचना सापकोटा, अगाडि निज कुमारी महतो, कमला सिंहडा, सुधा गिरी,
यता हेर्नुहोस् दाजु। ल ल अलिक तेर्सो बनाउनु। ल ल छोरी यता हेर यता।
विशेष त हामीले भन्नुपर्ने कुरा केही थिएन। यो 7 दिनमा शिव सरले सम्पूर्ण कुराहरू हजुरहरूलाई भनिसक्नु भएको छ। हामीले मात्र के भन्न चाहन्छौँ भने अबका दिनहरूमा तपाईँहरूले गर्ने कृषि प्रविधिका कुराहरू, सिपका कुराहरू, यसलाई तपाईँले उत्पादन गरेर बजारीकरण गर्ने कुराहरूदेखि लिएर तपाईँहरूले गर्ने क्रियाकलापहरूलाई वार्डले सदा तपाईँहरूको साथ दिनेछ र तपाईँहरूले गर्ने क्रियाकलापमा वार्ड सदा साथ रहनेछ। तपाईँलाई भोलि चाहिने पानीका कुराहरू होला, ट्याङ्कीका कुराहरू होला, कुनै कुराहरू तपाईँले एउटा प्रपोजल बनाएर ल्याउनु पर्ने हुन्छ। प्रपोजल बनाएर ल्यायो भने वाडाले मजासँग तपाईँहरूलाई सहयोग गर्न हात फुजाएर बसिरहेको छ। तपाईँहरू काम मात्रै गर्छु, हामी यो काम गर्छु भनेर आउनुभयो भने तपाईँहरूलाई हामीबाट कुनै रोकछेक हुने छैन। र कृषि शाखाका साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। कृषिबाट दिने उहाँहरूले प्राविधिक सहयोग उहाँहरूबाट पनि तपाईँहरूले पक्कै पनि पाउनुहुन्छ। हाम्रो सिफारिस पनि चाहिँदैन। तपाईँहरू डाइरेक्ट गरेर ल सर हामीलाई यसो गर्नु पर्यो भन्नुभयो भने उहाँहरू आएर हेरिदिने, जाँचबुझ गरिदिने। रहेको कुरा अर्को कुरा, उहाँ शिव सर सेवानिवृत्त भइसक्दा पनि तपाईँहरूले बोलाएको घडीमा शिव सर तुरुन्त आएर तपाईँहरूको बारे, तपाईँहरूले गरेको कृषि बारेको अवलोकन गरेर त्यसलाई दिने खाद्य तत्त्व हुन्छ कि विषादी हुन्छ कि के गरेर तपाईँहरूको लागि सहयोग गर्न सकिन्छ, त्यो सम्पूर्ण कुराहरूमा शिव सर पनि पक्कै पनि मलाई लाग्छ उहाँहरूले झन्झट झिझो मान्नुहुन्न, उहाँहरू आइदिनुहुन्छ। भन्नको तात्पर्य हो चाहिँ तपाईँहरू चाहिँ एकदम लगनशील भएर कृषि पेसामा लागिदिनु पर्यो। भोलि अब एक वर्षपछि तपाईँहरू एउटा व्यावसायिक कृषक भएर निक्लिदिनु भयो भने पनि एडभान्सले गरिदिएको यो तालिमको सार्थकता छ, एडभान्सले सार्थकता पाउँछ, तालिमले सार्थकता पाउँछ। त्यसैले हजुरहरूले जसरी हुन्छ तपाईँहरूले कतिपय अनुहारहरूमा देखेको छु, कतिपयले नगर्नु होला, त्यो नगर्ने दुई चारजनाले छोड्नु होला, तथापि सकेसम्म त हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले काम गर्नु होला, नछोड्नु होला, तथापि दुई चारजना छिटपुट बाहेक तपाईँहरू सबैजना कृषि पेसामै लागेको मान्छेहरू मैले देखिरहेको छु। अब तपाईँहरूले ज्ञान जान्नुभयो, सिप जान्नुभयो, सिप सिक्नुभयो, ज्ञान सिक्नुभयो। तपाईँलाई हिजोको दिनसम्म त्यो के भन्छ अरे ब्रोकाउलीको बेर्ना के बिउ कस्तो हुन्छ भने पनि तपाईँले चिन्नु भएको थिएन होला, देख्नु भएको थिएन होला, देखे पनि त्यो छुट्याउन सक्नुहुन्थेन। त्यो ज्ञान तपाईँहरूले अब यो चाहिँ ब्रोकाउलीको बिउ हो, यो काँक्रोको बिउ त लगभग सबैले चिन्नुहुन्थ्यो होला मलाई जहाँसम्म लाग्छ। त्यो बाहेक त्यो के भन्छ अरे अन्य बिउहरू धेरै प्रजातिका बिउहरू उस्तै उस्तै प्रकृतिका हुन्छन्, ती बिउहरूलाई छुट्याउन सक्यो भने तपाईँहरूको खुबी भयो। भोलिका दिनहरूमा बेमौसमी तरकारी कसरी लगाउने, कुन समयमा लगाउने तरकारीलाई बेमौसमी भनिन्छ। हामीलाई तरकारीबाट आउने नै बेमौसमी तरकारीबाटै पैसा आउने। म पनि कृषि गर्छु, म तपाईँहरूको अगाडि म वार्ड अध्यक्ष भइरहँदा पनि बारीमा गएर म काम गरिरहेको हुन्छु, तपाईँले देखिरहनु भएको हुन्छ। तथापि अहिले मैले भ्याइरहेको छैन कि एक डेढ वर्षदेखि म बिरामी पनि भएँ, मैले काम गर्न छोडेको छु। त्यही कारणले गर्दा तपाईँहरूलाई चाहिने हरेक सेवा सुविधाहरूमा वार्ड तथा नगरपालिका कृषि शाखा सम्पूर्ण तपाईँहरूलाई सेवा सुविधा दिनलाई कति पनि कन्जुसाइ गर्ने छैन। तपाईँले आफ्नो काम सुरु गर्नु र आफ्नो उज्जवल भविष्य, आफ्नो आर्थिक पाटोलाई साफ, कसैसँग 2 रुपियाँ माग्न पनि घरमा आफ्नो परिवारसँग 2 रुपियाँ माग्नु पर्ने अवस्था किन सिर्जना गर्ने? आफूले कमाइ भए स्वावलम्बी भइन्छ। भोलिका दिनहरूमा बच्चा पढाउनकोदेखि लिएर अन्य क्रियाकलापहरूमा तपाईँले खर्च गर्ने पैसा आफैले कमाउन सक्नुभयो भने कसैको भरमुख ताक्नुपर्ने अवस्था छैन, हुँदैन भन्ने कुराहरू भन्दै तपाईँहरूको यो कृषि सम्बन्धी लगनलाई अझै लगातार लगावमा जाओस् भन्ने शुभभाव राख्दै तपाईँहरूको सफल भविष्यको, उज्जवल भविष्यको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
मा त्यो 50,000 2 वर्षपछि फिर्ता हुन्थ्यो भने दिन्छौँ कि। त्यही भएर चाहिँ नि यस समूहको अध्यक्ष अनि उपाध्यक्ष कोषाध्यक्ष अगाडि आउनु त प्रमुख अतिथिबाट चाहिँ नि यो 12,500 समूहको बिउ पुँजीको रूपमा चाहिँ कुनै कमी कमजोरी भएमा क्षमा माग्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
हुन्छ, हस्, होइन म बोलेँ। धन्यवाद कार्यक्रम सञ्चालिका। यसै गरी एडवान नेपालको आयोजना र करुणा ट्रस्टको आर्थिक सहयोगमा महिलाको लागि सुधारिएको जीविकोपार्जन तथा आर्थिक सुधार परियोजना अन्तर्गत आज 7 दिने मौसमी तथा बेमौसमी तरकारी खेती तालिम समापन समारोहका प्रमुख अतिथि यसै कालिका नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने यस कालिका नगरपालिकाका सामाजिक विकास शाखा प्रमुखज्यू, कृषि शाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यसै गरी एडवान नेपालका कर्मचारीज्यूहरू र यहाँ यो 7 दिने बसाइबाट आफ्नो जीवन परिवर्तन गराउनको लागि र दिदीबहिनीहरूलाई केही सिकाएर साँच्चै नै अब केही गर्न सक्छन् भन्ने सिप र हौसलाका साथ यो 7 दिनसम्म तपाईँहरूलाई साथ सहयोग गर्नुहुने यस कार्यक्रमका प्रमुख पात्र हाम्रो प्रशिक्षकज्यू, यसै गरी यस 7 दिने बसाइबाट जीवन परिवर्तन गर्न आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा स्वीकार्नुहोस् यस नेपाल दलित महिला उत्थान सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन। हुन त मैले उद्घाटनको दिनमा पनि आएर यहाँहरूसँग धेरै भलाकुसारी गरिसकेको छु। योभन्दा अगाडि यहाँहरूले रूपान्तरणकारी सामाजिक परिचालन तालिम पनि लिएर धेरै कुराहरू सिकिसक्नु भएको छ र त्यो तालिमबाट सिकेका सिपलाई चाहिँ अब यो तालिमबाट चाहिँ व्यवसायमा परिवर्तन गरेर आफ्नो जीवन परिवर्तन गर्न केही सिप सिकेर साँच्चै नै हामी एउटा निर्वाहमुखी नभइकन अब चाहिँ व्यवसायी बन्नेछौँ र यस कालिका नगरपालिकाले गरेको साथ सहयोग सपोर्टलाई हौसलाका साथ लिएर अब हामी व्यवसाय बन्नेछौँ भनेर तपाईँहरू जुन यो आँट र विश्वासका साथ आउनु भएको छ र यो एडवान नेपालले गरेको लगानी चाहिँ तपाईँहरूले खेर जान दिनुहुने छैन। तपाईँहरूको 7 दिने बसाइबाट साँच्चै नै तपाईँहरू एकजनाको लागि यहाँ कति ठाउँबाट कतिजना हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, तपाईँहरू आउनुहोस्, गर्नुहोस् मात्र, तपाईँहरूको लागि के गर्नुपर्छ हामी त्यसको लागि सधैँ वडा अध्यक्ष तपाईँहरूको लागि ढोका खुल्ला छ र लिन आउनुहोस्, हामी दिन तयार छौँ भन्नुभएको छ। त्यसैले लिन आउनको लागि पनि तपाईँहरू मात्र एक्लै आएर हुँदैन, समूहमा आउनुहोस्, दिदीबहिनीहरू केही गरेर देखाउनुहोस्। गर्दा गर्दै पनि दिनु भएन भने मात्र अनि बल्ल साँच्चै नै हामीलाई सरले भन्नुभएको कुरा पाइएन भनेर भन्ने बाटो हुन्छ। तपाईँहरू आउँदै नआए कामै नगरिकन वडाले चाहिँ त्यहीँ गएर दिँदा नगरपालिकाले त्यहीँ गएर दिन नमिल्ने हुन्छ। त्यसको लागि तपाईँहरू आफूले चाहिँ गर्नुपर्छ, आफ्नो मेहनत गर्नुहोस्। हाम्रो कमल बाबु परियार सरले अघि नै तपाईँहरूलाई भनिसक्नु भएको छ धेरै कुराहरू। अघि 1 घन्टा अगाडि आएर उहाँले तपाईँहरूलाई धेरै कुरा धेरै कथाहरू सुनाएर चाहिँ साँच्चै नै केही गर्न सम्भव असम्भव भन्ने कुरा छैन, गरियो भने सम्भव हुन्छ, गर्न सकिन्छ भन्ने कुरा जुन भनिसक्नु भएको छ त्यो कुरालाई आत्मसात गरेर यो एडवान नेपालले गरेको यो लगानी, यो हाम्रो वडाले हाम्रो नगरपालिकामा यसमा अदृश्य रूपमा पनि धेरै लगानीहरू छन् तपाईँहरूको लागि। त्यो लगानीलाई चाहिँ खेर जान नदिनु होला। त्यो लगानी चाहिँ साँच्चै नै हाम्रो लागि हो भनेर काम गर्नुभयो। म चाहिँ एउटा काम गरेको मजदुर हो भनेर मजदुर बन्न तयार हुनुभयो भने चाहिँ हामी काम गर्न सफल हुन्छौँ। आएर तालिम लिएर हलमा आएर ताली बजाएर फर्क्यौँ भने चाहिँ त्यो तालिममा मात्रै सीमित हुन्छ। त्यसलाई नलिकन म चाहिँ एउटा मजदुर हो, एउटा तालिम लिएको मजदुर हो र म मेरै लागि मजदुरी गर्छु, अरूको लागि होइन भनेर गर्नु भने सफल हुनेछ। जुन यो 12,500 हामीले योभन्दा अगाडि धेरै महिला ग्रुपहरूलाई 50,000 दिइसकेका छौँ, तर अब चाहिँ के भन्दा त्यो 50,000 दिँदा पनि उहाँहरूले चाहिँ साँच्चै नै त्यो 50,000बाट धेरै आम्दानी गर्नु भएन। त्यो चाहिँ यो हामीले 12,500 जुन तपाईँहरूलाई दिएका छौँ, योलाई चाहिँ सफल गरेर यो 12,500लाई चाहिँ तपाईँहरूले लगानी गरेर एउटा केही देखाउन सक्नुभयो, व्यवसाय गरेर देखाउन सक्नुभयो भने चाहिँ एडवान नेपालले अर्को वर्षमा तपाईँहरूलाई फेरि 50,000 पनि दिने सम्भावना हामीले तपाईँहरूको काम हेर्छौँ, काम हेरेपछि फेरि लगानी पनि हुनेछ। त्यो लगानीमा चाहिँ साँच्चै नै अरू समूहलाई चाहिँ दिइसक्नु भएको रहेछ, पहिला पहिला हामीलाई चाहिँ दिनु भएन होइन, तपाईँहरूले गर्नुहोस्, गरेपछि हामी लगानी गर्न तयार छौँ। तपाईँहरूको लागि हामी हातेमालो गरेर तपाईँहरूको जीवन परिवर्तन गर्नको लागि केही न केही गर्नुपर्छ भनेर आएको छौँ। महिला दिदीबहिनीहरूलाई तपाईँहरू जस्तै धेरै महिला दिदीबहिनीहरू उद्यमी बनिसक्नु भएको छ, तपाईँहरू पनि बन्नुहुनेछ। अब आउँदाखेरि यो कालिका 5लाई चाहिँ साँच्चै नै ओहो एउटा कृषि योग्य ठाउँ छ, यो ठाउँलाई चाहिँ हाम्रा दिदीबहिनीहरूले केही गर्छन्। अर्को समूह पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै काम गरिसक्नु भएको छ। तपाईँहरूले यो कालिका 5मा हामीले दुईवटा समूह सञ्चालन गरेका छौँ, दुईवटा समूहलाई तालिम दिएका छौँ। दुईवटा समूहमा कसले चाहिँ राम्रो गर्ने, को चाहिँ उत्कृष्ट हुने भन्ने कुरा पनि तपाईँहरूले त्यसलाई पनि ध्यान दिनु होला। सायद रूपान्तरकारी सामाजिक परिचालन तालिम लिँदाखेरि तपाईँहरू दुईवटा ग्रुप सँगै भएर लिनुभएको थियो होइन र त्यो तालिममा? हो, उहाँहरूले नि यो सँगै लिनुभएको थियो। तपाईँहरूले अब उहाँहरूले पनि यो व्यावसायिक तालिम लिइसक्नु भएको छ। यो आन्दोलनको बेलामा चाहिँ उहाँहरूको ट्रेनिङ परेको थियो, तालिम परेको थियो। त्यतिखेर समापनको दिनमा चाहिँ धेरै गाह्रो भएको थियो। हाम्रो भाद्र 24 गते चाहिँ उहाँहरूको समापन थियो। त्यो दिनमा चाहिँ उहाँहरूले त्यहाँबाट काम सुरु गरिसक्नु भएको छ।
यो कामलाई चाहिँ तपाईँहरूले पनि गर्नुहुनेछ र यो कालिका 5 नम्बर वडालाई चाहिँ एउटा महिलाहरूको कृषि जोन बनाएर एउटा कृषि क्षेत्रमा साँच्चै नै यहाँका दिदीबहिनीहरूले केही गर्छौँ भनेर हाम्रो प्रकाश सरले पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। तपाईँहरू गर्नुहोस् मात्रै, तपाईँहरूको बजारीकरण गर्ने काम चाहिँ नगरपालिकाले जिम्मा लिएको छ भन्नुभएको छ। यति धेरै तपाईँहरूले सहयोग गर्ने हातहरू हातेमालो गर्न तयार हुँदाहुँदै पनि गर्न सकिएन भने चाहिँ साँच्चै नै यो तालिमको अर्थ हुने छैन, यो तालिम बेकारमा हुनेछ। त्यसैले यो सहयोगी हातहरू जुन तपाईँहरूको पछाडि लाग्नु भएको छ, यो एउटा खुड्किलो एउटा गोरेटोमा उभिनु भएको छ तपाईँहरू। अब यसलाई चाहिँ साँच्चै नै पिच रोड बनाउने कि अथवा यही गोरेटोमै छोडिदिएर हामी यसमै जीविकोपार्जन गर्छौँ भन्ने यो चाहिँ तपाईँहरूको हातमा जिम्मेवारी भएको हुँदा आजसम्म यो 7 दिनसम्म बसेर यो कार्यक्रम सफल पार्नुभयो। यसको लागि हामीलाई जुन यो हल प्रदान गर्नुभयो यस वडा नम्बर 5 सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी प्रशिक्षक सरलाई विशेष धन्यवाद, जसले चाहिँ उहाँ भरतपुरबाट आएर पनि हाम्रो दिदीबहिनीहरूको लागि एडवान नेपाललाई माया गरेर बोलाउने बित्तिकै तपाईँहरूलाई चाहिँ तालिम दिन आतुर भएर चाहिँ आएर तालिम दिनुभएको छ। यसै गरी कालिका नगरपालिका जसले चाहिँ यो एडवान नेपाल आएदेखिबाट सधैँ साथ सहयोग गरेर चाहिँ हाम्रा दिदीबहिनी यहाँनिरको दिदीबहिनीहरूलाई काम गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू समक्ष ल्याउनको लागि एउटा पुलको माध्यमबाट हामीलाई तपाईँहरू मार्फत ल्याएर एउटा जुन यो कार्यक्रम गर्न सफल गरिदिनु भएको छ, त्यसै गरी कालिका नगरपालिकालाई विशेष धन्यवाद। यसै गरी पत्रकार साथीहरू जो चाहिँ एडवान नेपालले गरेको कार्यक्रम साँच्चै नै राम्रो छ र योबाट हाम्रो महिला दिदीबहिनीहरू धेरैले सिप सिकिसक्नु भएको छ भनेर हाम्रो हरेक कार्यक्रममा आएर चाहिँ उहाँहरूले जुन यो कार्यक्रमलाई एउटा अहिलेको डिजिटल प्रविधिमा अहिलेको यो समयमा उहाँहरूले जुन प्रचार प्रसार गरेर चाहिँ साँच्चै नै ओहो त्यहाँको दिदीबहिनीहरूले गरेछन्, अब हामीलाई पनि दिनुपर्छ है भन्ने आवाजहरू धेरै आइसकेका छन्। हाम्रो पत्रकार साथीहरूको माध्यमबाट जुन यो कार्यक्रम बाहिर जान्छ उहाँहरूले धेरै भन्नुभएको छ, त्यसैले पत्रकार साथीहरूलाई नै विशेष धन्यवाद। यसै गरी हाम्रो सहजकर्ता जो चाहिँ तपाईँहरू बाटामा रात दिन आएर साँच्चै नै केही गर्नुपर्छ है भनेर तपाईँहरू बाटामा दिनरात आएर के गर्नुभएको छ भनेर हामीलाई चाहिँ तपाईँहरूलाई काम लगाउनको लागि तपाईँहरूको कामलाई निहालेर हामीलाई चाहिँ नजिकबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग भेट गराएर जुन गर्नुभएको छ सहजकर्तालाई विशेष धन्यवाद। यसै गरी साथ दिने बसाइबाट आफ्नो जीवन परिवर्तन गर्नको लागि आउनुहुने सम्पूर्ण दिदीबहिनीहरूमा अब आउँदा चाहिँ कालिका नगरपालिका 5 का दिदीबहिनीहरूले साँच्चै नै केही गर्नुभएको छ भनेर हामीले अरू समूहलाई यहाँ ल्याएर देखाउने वातावरण सिर्जना गरिदिनु होला। यसको लागि यहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना दिँदै आज यो समापन समारोह यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।